Hello, it's me Anu Gurung and welcome back to my channel. अहिले हामी चाहिँ तनहुँतिर घुम्न जान निस्किँदैछौँ रिलेटिभ्सको घरमा जानको लागि। Hello, good morning to all of you. अब हामी चाहिँ तनहुँतिर जानको लागि, रिलेटिभ्सको घरमा जानको लागि रेडी हुँदैछौँ। बुद्ध चोकबाट निस्किन लागेको छौँ। हेलो रच्छु, यसको नाम के हो? क्युट पप्पीको नाम? हामी ठ्याक्कै आइपुग्यौँ है। छायाले लुगा धुँदैछ है हाम्रो छायाले। रेणु मेरो लेखा गर। हेलो रेणु। डेनिल रमाछ है।
कसको हो?
क्युट पप्पी। अह बाबु जुत्ता खोल ल। कस्तो पप्पी रे? क्याट पप्पी रे। क्युट भन न, क्युट। क्याट होइन के बाबु, यो त क्युट पप्पी हो। खै नडराउ ल, के नि गर्दैन नि क्युट पप्पीले त। ओहो, दुईजना रमाएको।
मम्मीको मोबाइल लिऊ। ज्याकेट खोल्न, खोल, घाममा बस्दा।
बाबुहरू चाहिँ पप्पीसँग खेल्दै है, डेनियल र आयुष।
ए, घाँटीमा बाँधे न, कसले बाँधेको?
ल फुस्किहाल्यो।
त्यसको बान्ने होइन कि बान्ने।
केली केली, केली।
यो त माउ हो, अहिले कोतार्ला। माउ होइन के?
ओ केली, कति ठुलो केली क्याट।
केली।
किटी रे दुईजना। ओहो, दुईजना क्याटहरू है यहाँ त हाम्रो रेणुहरूको। घाम ताप्दैछ है यिनीहरू चाहिँ सबैजना।
केली केली
केली। ल केलीलाई नजिकबाट रच्छीसँग खेलेछ। रातो खालके कोदो हो यो त, कस्तो मिठो हुन्छ यसको ढिँडो पनि। केरा पनि कस्तो मजाले सप्रेको छ हाम्रो रेणुहरूको। ओहो, यता अरू अरू केरा पनि यहाँ पनि रहेछ। वाउ, बनाना। अलि अँध्यारो, बनाना केरा।
सानो करेसा बारी छ यहाँ, कति राम्रो।
अलि यता आइज।
ओके।
मेनु राख्नुमा भन न मैले एउटा चाहिँ।
आ कस्तो राम्रो है।
कालीफ्लावर, ओहो हेर त अर्ग्यानिक कस्तो मजाको, किन्न मन लाग्ने है।
ठुलो भएछ। ठिक छ।
अनि हेर्न लटेको साग पनि कस्तो मजाको, अहिले नै लटेको साग।
लट्टेको साग दियो।
अनि यो चाहिँ बडकाउले है।
ब्रोकाउली।
ओहो, यहाँनिर त मान्छे लुक्यो भने नि छेकिन्छ होला भाइ।
ठुल्ठुलो भएछ।
कस्तो मजाको हो, यतातिर एकदम नेचुरल हो। होइन, बन्दकोपी पनि कति ठुलो छ।
खै ए हो, राम्रो भएछ क्या, सप्रेछ।
अँ कस्तो राम्रो। अनि होइन, यो अरूभन्दा नि मलाई लटेको साग पनि लोभ लाग्दो है।
त्यो चाहिँ के हो? त्यो हो त्यो बुट अमला र
होइन,
अमलाको त्यस्तो त्यस्तो लाग्दैन।
केही केही लजावती झारहरू त्यस्तो टाइपको होला।
हो, त्यस्तो लाग्यो कि।
यता त एकदम हरियाली, एकदम नेचुरल अर्ग्यानिक है सबै, कति राम्रो। ओहो, कति राम्रो भएको हाम्रो रेणुहरूको यो धनियाँ अनि सौफ, गाजर, अनि यो चाहिँ काउलीफ्लावर। ओहो, कस्तो मजाको भएको छ। बन्दकोपी पनि टन्नै छ यहाँ। यो काउलीफ्लावर अनि यो बन्द धनियाँ सौफहरू कस्तो राम्रो भएको सप्रियो रहेछ। केली मेरो पछि पछि आएको, जाऊ उतातिर बस। अँ ख्याची होइन, यो केली हो, केली केली केली। रायोको साग यो खालके कालो टाइपको भएको छ, एकदमै राम्रो मिठो हुन्छ, नरम हुन्छ यो चाहिँ साग, एकदम अर्ग्यानिक सागसब्जीहरू रहेको छ। वाउ, हामी आज रेणुको घरतिर भिजिट गर्न आएको। एकदम नै रमाइलो राम्रो लाग्यो। जस्तै बुद्ध चोकबाट हामी यहाँ 16 किलोमिटर टाढा आइपुगेका छौँ। 16 किलोमिटर दूरी अलि यता आइपुगेका छौँ। वाउ, घिरौँला पनि एकदम राम्रोसँग सप्रेको रहेछ हाम्रो रेणुहरूको। वाउ, घिरौँला, वाउ।
ल।
ल म बोल्छु है यता।
सिमी।
मलाई यी सिमी होइन कस्तो मजाको भएको है। अस्तिको वर्ष यो सिमी कति धेरै भएको थियो है सगुन है रेणुहरूको।
फोहोर अँ।
अनि हामी यहीँनिर बसेर बस्ने बेला खाएको थियौँ नि है। हेर्नु यता नि सिमी आमामामा लटरम्मै
बनाना बोट। बनाना बोट एकदम राम्रो भएछ।
कति धेरै भाइ।
आमा नि कति मिउटीबाट मूल फुटाएको होला।
यसको हात त एकदम लक्षणको छ के, रेणुको हात।
अँ जाने के जाने जाने।
मिच्केर न मलाई पनि मूल फुटाइ। रेणुको हात त एकदम लक्षणको छ के।
हो, यहाँ सबै कुरा लगाएर रहेछ कि रेणुले त।
त्यस्तै मिचेर मूल फुटाउनु हाँस्न मन लाग्छ। अनि लसुन र प्याजको उसहरू पनि कस्तो मजाले टन्नै लगाएको रहेछ। उम्रिँदैछ अहिले लसुन प्याजहरू। आमामामा, अकबरे खुर्सानी पनि कस्तो मजाले फलेको छ। वाउ, एकदमै नेचुरल अर्ग्यानिक सागसब्जीहरू खुर्सानीहरू। यताको वातावरण एकदमै राम्रो लाग्यो मलाई। अनि गाजरको पनि कति धेरै गाजरहरू पनि उम्रिसकेको छ। रेड क्यारोट, बेथुको साग पनि उम्रिँदैछ कति धेरै।
अन्त पुरै घर हो पारी पारी के बारी।
सिमी कस्तो मजाले भएको है लटरम्मै।
ए आयो माटो खेल्न नपर त्यसरी माटो खेल्नु।
ल तिमी नि बोल। हेलो
होइन ल कहाँको त्यसो गर्नु।
हेलो, अलि यता आऊ त, यहाँ अँध्यारो आयो।
हेलो।
ल हेलो एरिफ, यो चाहिँ मेरो नाति है। अघि सुरुमा भिडियो खिचिदिएको चाहिँ एरिफले हो मेरो है। ल बोल।
हजुर, मेरो नाम आरिफ आर्य हो।
ल गुड, कस्तो राम्रो आएको छ बाबुको। हाम्रो च्यानललाई यसरी नै साथ सपोर्ट दिनुहोला अनि सधैँभरि यसरी नै माया गरिदिनु होला। अनि प्लिज हाम्रो यो भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला अनि भनी सबैजनालाई अनुरोध गर्दछु। नचलाउनुहोस् ल मेरो क्युट आयुष, क्युट डेनिल, नचलाउनु, क्युट रछु।
फर्स्ट टाइम लामाचोलीको बाटो हेरेको, सिधै आइयो, गहिरो गर्नु मन लागेन। खाना खाने आउँछ।
अस्ति नै यिनीहरूको मर्निङ वाकको उस पनि हेर्थ्यो नि हामीले भ्लग के।
अँ हेर, ऐसोले खाना गएको थियौँ। अहिले त त्यो ठाउँमा त सबै घर अहिले जाम्ला नि त एक राउन्ड घुम्न बच्चालाई लिएर।
ल ल ल, यो चाहिँ मटर, खसीको मासु अनि काबुल चना अनि अर्ग्यानिक साग दाल।
त्यही हुन्छ।
यहाँ सबै एकदमै अर्ग्यानिक नेचुरल खाना हुन्छ।
आइस खोज्दैन
वाउ, हेर्दै यस्तो छ, खाँदा झन् कस्तो होला।
पनि अर्ग्यानिक भनेपछि आफू मात्रै खाने।
अकबरे खुर्सानी अनि साग, एकदम चाहिँ। ओहो, यहाँ त लोकल कुखुराहरू नि कति धेरै भएछ है। कुन माले भाडा र?
गिरिराजा।
ए गिरिराज हो, म त उस भन गिरिराज पनि लोकलै त नि, घरमा पालेपछि त। ओहो, यस्तरी खाँदो रहेछ, कति धेरै रहेछ भाइ। ल है, यहाँ त सबै अर्ग्यानिक।
फेरि है मल हुन्छ नि त होइन र, मल के हाल्छ?
लिचीको बोट पनि यहाँ कति मजाको ठुलो भइसकेछ।
मल हुन्छ। भैँसी
ए यो सबै हरियो सागपातहरू अनि उसहरू त यही कुखुराको मल हालेर होला कि यति राम्रो सप्रेको है, यस्तो राम्रोसँग।
चुला रे चुला हो के पानी
ओहो, यो चाहिँ भुइँ ट्याङ्की है, कस्तो मजाले बनाएको भाइ। ओहो, ए नयाँ डिजाइनको रहेछ भाइ यहाँ पानी राख्ने ट्याङ्की पनि।
सप्लाई हो क्या सप्लाई। हिउँदे सिमी होइन के अरे
ल सिमी, के सिमी रे?
यो त फेरि यस्तरी फैलिन्छ है, फैल्यो भने
बाक्ले सिमी?
बाख्रे।
ए बाख्रे सिमी। ल बाख्रे सिमी टिप्दै अब तरकारीको लागि भरै।
ए मैले बाहिरबाट देखेको नि त फेरि हो।
कुविन्डो पनि रहेछ नि त यहाँ त। यी फुल्दै बोटमै हो नि फलेको यी।
आएको नि त, आइस न उता।
ओ my God, यहाँ त अझै घिरौँला पनि सगुन हेर त यहाँ अझै यी कति ठुलो बिग घिरौँला। अनि यी कुविन्डो यहाँ अर्को पनि यी कोही त जाली बनिसकेको घिरौँला त। ओहो यी सगुन कुविन्डो हेर त कति धेरै यहाँ। सगुन यहाँ हेर्न आइज न, यहाँ कति धेरै कुविन्डोहरू फले यी हेर त।
हजार।
रेणुले त सबै लगाएको क्या, यसको हात त एकदम लक्षणको छ क्या रेणुको हात त। आम्मामा के हो जतासुकै कुविन्डै कुविन्डै घिरौँलै घिरौँला भएको।
यो पनि हेर्न अचम्म लगाएको आइस। ओइ भित्र नजाई।
ओहो निकै फला रहेछ है। के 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 यता त।
ओइ यसले धान त धान्छ। के रे यो?
ल आयुष यो के हो रे? यो के हो रे? यो हो, यो के हो? What is this? के हो, के हो रे डेनिल? बेलुन हो, बेलुन होइन, कुविन्डो कुविन्डो
व्हाइट कलरको बेल।
बेलुन रे यिनीहरूले त।
आउन बोलाउलाई 40-50 हजार माग्न दिने।
बाख्रे सिमी टिप्दै
त्यहाँ घर यताउति गर्नु पर्यो भनेर
अँ दिन्छ नि। ओहो कस्तो छ,
खर्च कम गर्नु पर्ने अनि
यसरी टिप्नुपर्छ तरकारी।
खोज्दै नि साउनीले त मिलाएर सबै दिने रहेछ।
ए
अझै सानो मुठा नि बनाइदिने।
अँ त नि कालोवाला, यो कालोवाला साग एकदम मिठो हुन्छ क्या है,
अँ यहाँ के रोप्यो अहिले डल्ले?
रायोको साग।
आलु मुला।
आलु रोप्नु टाइम। यता आइज, आइज, यता आइज, आइज, यता यता आऊ।
ओहो यो आलु र मुला अब यहाँ केही समयपछि हुन्छ। यसमा चाहिँ खाली छ यतिमा।
निकै खुसी लाग्छ कि त्यसलाई प्यारी खाली खुट्टा के के चाहियो अरे, के चाहियो उहाँलाई फेरि? यो चाहिँ के को रुखो डल्ले ठुलो?
मम्मी चाहियो अरे के?
के को रुखो?
मेनु भन्न।
खोइ के गर्नु थाहा छैन।
रेणु हेर त यो रुख कति सुरिलो बसुरो बसुरो। हुन त घरको लागि त साग त टन्नै पुग्दो रहेछ तिमीहरूलाई।
साग भएन अहिले।
ए फालाफल ऊ हेर त गाजरहरू पनि कति धेरै छ।
किन्न नपर्ने के है, किन्दैन होला नि।
किन्दैन म त।
हो त नि, छोरीहरूले धेरै खान्न, यिनीहरूले यति खान्न।
यहाँनिर नि काउली उस भइसकेको छ। यी कति मजाले फल्न लागिसकेको छ।
लसँग त।
अर्डरको दाल पनि कस्तो मजाको भएको रेणुहरूको त। आम्मामा
कतिको हो?
ओहो काउलीहरू सबैमा उस भइसकेको छ।
किन फेन्सी गरेको अहिले?
यी
अँ
तलतिर, तल बजारमा
बन्द बन्द कोपी।
भनेपछि त्यतै बिजी। हुन त त्यति बस्दा कति बोरिङ बस्यो होला क्या, अहिले टाइम पास भयो।
ओहो अर्ग्यानिक काउलीहरू त है
अनि के हालेको
मजाले
एक खिच्ने के
हेर्न काउली यहाँ कति मजाको भएछ, रहरै लाग्दो। यो साग घिरौँला अनि यो कुविन्डो चाहिँ अब हामीले उता हाम्रो घरतिर खानाको लागि लैजानको लागि टिपेर रेडी पारिसकेका छौँ। यो एकदमै अर्ग्यानिक हो अनि हामीलाई चाहिँ अर्ग्यानिक एकदम मनपर्छ। यो स्वास्थ्यको लागि एकदमै राम्रो पनि छ।
र्याचल
ऱ्याचल, ऱ्याचलले त रोटी पनि खाँदो रहेछ है।
के र्याचल रोसनको छोरीको नाम त र्याचल।
ऱ्याचल, आहा कति राम्रो ऱ्याचल।
होइन
ऱ्याचल, ओहो ऱ्याचलले त ऊ रोटी खान्छ।
सिराउ छोरी प्लिज।
हेर न रोटी खाएको ऱ्याचलले।
रोटी खान त लाग्छ। बोल्दै हिँड क्या।
हामी बनकिया जाने बाटोतिर माथि लाग्दैछौँ यतिखेर। यतै
यता फर्क न छोरी।
हामी अहिले बनकिया जाने बाटोतिर माथि लाग्दैछौँ।
हेर हिँड्ने लोटिनु म यहाँ।
एकदमै राम्रो हरियाली जङ्गलहरू कस्तो राम्रो छ।
अँ
ए मास्क पो लाएर बोलिएछ है।
ठिकै छ, ठिकै छ।
यहाँ कस्तो राम्रो हरियाली छ। अनि हामी यता रेणुको घरतिर यसरी डुलेको है।
कुन बाटो यो, कहाँ जाने अरे? कति मभन्दा छिटो आउने, उल्लु म लोट्छु।
बनकिया जाने बाटो हो।
ऐसेलु ऐसेलु यहाँ बेसरी फल्थ्यो र अस्ति नै।
ऐसेलुको बोट गीत पनि ऐसेलुको पात। हामी यता तल उता हुनुपर्छ तल।
जा
ल ल ठिक छ, आइज।
यता फर्किँदै बोल्यो हुन्छ त।
यता फर्केर बोल्ने ल। यताको हरियाली नि अझ जान पाउँ।
ए खिचिरहेछ है।
ल
ल हिँड हिँड, अझै माथि जाने हो। अँ बाइक आएको छ।
अझै माथि जाने हो।
ल
यतातिर कोदोबारी छ।
फ्लावर
वाउ कस्तो राम्रो फुल है।
खुर्सानी फुल।
खुर्सानी फुल अनि
कोदो बारी रहेछ, अझै पनि बारी छ।
अमलाको फुल जस्तो के हो यो फुल पुरा निस्क्यो त है।
यहाँ यो उस फुल हो के
ओहो, कस्तो राम्रो फुल हेर्न सगुन
हो,
है।
झपक्कै भएछ।
आहा, कस्तो राम्रो भाइ।
कति धेरै फुल रहेछ हौ। के फुल अमला हो?
यता त सबै कति राम्रो हरियाली। यहाँ त नागदेउता पनि रहेछ नि त हो सानो। खुर्सानी फुलको त धेरै है।
यहाँ त कच्ची रोड थियो अस्ति नै म आउने बेलामा, अहिले चाहिँ टन्नै पिच बनिसकेछ।
हो, हेर त खुर्सानी फुल कति ठुलो।
तिमीहरू मर्निङ वाक गर्ने ठाउँ यही हो?
अँ, यही हो।
ए
ए, अस्ति नै तिमीहरूले हालेको भिडियो होइन, हामीले हेर्थ्यौँ।
हो, मर्निङ वाक गर्ने ठाउँ हो, राइट राइट। एकदम राम्रो रहेछ त। सधैँ
यहाँ जङ्गलको बिचमा पुरानो घर पनि रहेछ। वाउ, सो भ्यू कस्तो मजाको राम्रो देखियो, कस्तो राम्रो है। त्यहाँ छेउ त्यहाँनिर त उतापट्टि जङ्गल रहेको छ। गोठ रहेको छ। नजिकै एकदमै राम्रो घना जङ्गल रहेको छ। वाउ, कस्तो राम्रो हरियो वन, नेपालको धन भनेको यही हो। चारैतिर हरियाली छ यहाँ, अति नै रमणीय, अति नै प्रकृतिले भरिएको सुन्दर तनहुँको यो माथिपट्टि बनकटा भन्ने ठाउँ। हामी अहिले यता मूलको पानी भएको ठाउँतिर घुम्नको लागि आएका छौँ। वाउ, यो रुख त कति पुरानो पो हो।
सेम हो भाइ, बार बार देख्ने
पानी खाने अहिले पनि भयो।
ए, यो पानी एकदमै राम्रो नेचुरल, यो कुवाको पानी रेणुले खाँदैछिन्। कुवाको पानी यसरी खाने है।
सेम ठाउँ। ल ल, अँ चिसो छ, मिठो छ।
कस्तो चिसो मिठो
यो पानी त्यहाँ सँगालेर अनि थापेर लाने घर।
सँगालेर भाँडा झिकेर गाई डुङ्गा
वा कस्तो राम्रो भयो, मिठो भयो।
मिठो पानी, नेचुरल।
भुसार छ भनेर
वा सपनामा देखेको ठाउँ।
ल, सगुनले यो ठाउँमा सपनामा देखेको रे पानी खाएको, अनि अहिले विपनामा नि अहिले यही ठाउँमा आएर ऊ चाहिँ एकदम सक छ है।
अलि विपनामै आएर
यो चाहिँ एकदम ट्रुथ कुरा है।
डाँडा फोर्दै, यो डाँडा हो।
ए, यो चाहिँ डाँडा फोरेर अनि प्लटिङ गर्दै
My God.
है।
ए पहिला नि त त्यस्तै थियो नि, यो सबै त्यो फोरेको त।
त नि यो सबै बनाएको कोतारेको।
त्यही त। पहिला यस्तो उस थियो, पहिला यो पनि त्यस्तै प्लटिङ गरेर डाँडा फोरेर बनाएको, यस्तो राम्रो भइसकेको छ। र अहिले फेरि अर्को नयाँ यस्तै बनाउन लागिरहेको छ। वाउ, कति धेरै बाख्राहरू। मे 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 बाख्रा। छाया र रच्छुले बनाएको चटपट है, होममेड चटपट।